अब तपाईँ एमपी नै भइसकेपछि सङ्घीय पार्लियामेन्टमा गएर हैन, फेडरल पार्लियामेन्टमा गएर उठाउनु पर्ने मुद्दाहरू के हुन्, लोकल नेसनल इस्युजहरूमा कसरी चाहिँ दिमागमा चाहिँ खेलिराख्या होला नि त इस्युजहरू।
हजुर, यस्तो छ सर, अब नमस्ते सर।
नमस्कार पुनमजी, ल बसौँ।
Thank you sir.
So अलिकति आफ्नो ब्याकग्राउन्डबारे होइन, यहीँ कति वर्ष भयो भैरवामै?
हजुर सर, 13 वर्ष भयो सर।
13 वर्ष भयो।
हजुर, 2012मा म मास्टर्स गरेपछि काठमाडौँमै सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीबाट मेरो चाहिँ मेडिकल माइक्रोबायोलोजी हो मास्टर्स चाहिँ काठमाडौँ नै मैले ब्याचलर मास्टर्स पढेँ।
ए
अनि त्यसपछि घर परिवारबाट नै सर, सिराहा।
हुर्केको काठमाडौँमै हो? सिराहा हो? ए
मेरो माइत चाहिँ यहीँ पूर्व हजुरबुवाको पालादेखि नै नेपाल हाम्रो अब मारवाडी समाजमा राजस्थान होइन, हरियाणाबाट।
हो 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 हो, राजस्थानबाट अनि सिराहामा हाम्रो मुरारकाजीहरूकै ऊ हो क्या होइन?
हजुर, उहाँ चाहिँ लाहानमा हुनुहुन्छ।
ए लाहान,
मेरो प्रपर सिराहामै हो, सदरमुकाम।
ए प्रपर सिराहा सदरमुकाममा
हाम्रो कङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्छ नि सीतादेवी यादव, उहाँको घरको अपोजिट जस्ट
सीतादेवी यादव। ए हो र? ए अच्छा, ए ए आन्टी पर्नुहुन्छ।
अगाडि पछाडि छोरी भन्नुहुन्छ चित्रलेखा यादव, यिनीहरू सब आन्टी पर्नुहुन्छ। हजुर।
अनि बिहा गरेर यता आउनुभयो?
हजुर सर, बिहा चाहिँ अब 13 वर्ष, एक्ज्याक्ट 13 वर्ष भयो, असारमा 13 वर्ष भयो।
ए 13 वर्ष भयो यहाँ। के देख्नुहुन्छ त यो क्षेत्रको चाहिँ इस्युजहरू के? अब तपाईँ एमपी नै भइसकेपछि सङ्घीय पार्लियामेन्टमा गएर होइन, फेडरल पार्लियामेन्टमा गएर उठाउनु पर्ने मुद्दाहरू के हुन्, लोकल नेसनल इस्युजहरूमा कसरी चाहिँ दिमागमा चाहिँ खेलिराख्या होला नि त इस्युजहरू।
हजुर, यस्तो छ सर, अब मैले मेरो राजनीतिक करियर चाहिँ 12 वर्ष पहिला नै मैले सुरु गरेको सर। 2070मै मैले समानुपातिक उम्मेदवार दिएको थिएँ, जब म भर्खर बिहा भएर आएँ होइन। अनि त्यति बेला विभिन्न कुराहरू पनि थियो प्रत्यक्षमा हिँड्दै जाँदा होइन, अब मारवाडी घरको एउटा महिला होइन, भर्खर बिहा भएर आएको होइन, यसरी भोट माग्न जाँदा धेरै त्यो कुराहरू थियो होइन, प्रत्यक्ष हिँडेँ। त्यसपछि त्यो रिजन थियो, अब नभएको हुनाले भइसकेको थिएँ त म नभनौँ होइन, तर त्यो आर्थिक चलखेल थियो, किनभने मारवाडी समुदाय भन्ने बित्तिकै हामीलाई त्यसरी लिँदो रहेछ, जुन कुरा मलाई एक्सेप्ट थिएन सर होइन। म एउटा मेडिकल कलेजमा एज अ लेक्चरर काम गर्दै नै थिएँ होइन। म आफ्नो एउटा होइन सर, म त्यति बेला नै छोडेँ, मेरो उद्योग छ सर।
अहिले पनि पढाउनुहुन्छ? अहिले त बिजनेसमा उद्योग छ। हो।
अनि म 2074 सालमा फेरि मलाई फोरम लोकतान्त्रिकबाट मेयरको इलेक्सनको लागि अफर आयो। अनि जहाँ लेडिजहरू उपमेयरको कुरा गर्थे, म मेयरको पद पाउँदाखेरि होइन, म चाहिँ ठिक छ, म जहिले पनि लिड गर्ने बानी भयो सर मलाई होइन। घरमा पनि जेठो छोरी, यहाँ पनि एउटै बुहारी होइन, अनि मलाई केहीको लागि रोकिएन, मारवाडी फ्यामिली हुँदाहुँदै पनि कुनै चिजमा न्यारो माइन्डेड थिएन, न मेरो माइतीतिर न घरतिर होइन। अनि त्यसपछि म 2074 सालमा इलेक्सन फाइट गरेँ यही सिद्धार्थ नगरपालिकाकै मेयरकै लागि, तर पार्टीभित्रै एकदम किचलो थियो सर होइन।
मेयरकै लागि? ए चलो थियो,
अनि त्यो सब कुराले म मधेसवादी पार्टीबाट, म आफै मधेसी समुदायबाट हुँदा हुँदै पनि हुँदैन, म त्यो डिसिजनमा पुगेँ र म पुरै 6-7 साल हजुरको राजनीतिबाट टाढा नै बसेँ।
टाढा रहनुभयो।
त्यो बिचमा मेरो बच्चा भयो, दुईवटा बच्चा मेरो छन्, मेरो छोरो 10 वर्षको भइसक्यो, छोरी छ होइन। छोराछोरी हुर्काएँ, मेरो उद्योगतिर मैले लागेँ। कोभिडको टाइममा मैले आफ्नो 54 वर्षको बाबा गुमाउँदाखेरि, जो उहाँ जबकि एकदम एक्टिभ, 54 वर्ष भनेको कुनै उमेर होइन, जो यदि कुनै बिमारी छैन भने होइन, त्यो टाइम मेरो लागि एकदम लर्निङ पिरियड थियो कि मान्छे वास्तवमा मान्छेलाई के चाहिने रहेछ त। वास्तवमा हामी ठुलो ठुलो कुरा गर्छौँ, तर जीवन ठुलो कुराले चल्दैन, सिद्धान्तले मात्रै चल्दैन, बेसिक फेसिलिटी नै दिन सकेको छैनौँ। र त्यसरी मैले यो मल उद्योग, अर्ग्यानिक फर्टिलाइजर जुन हाम्रो अहिले नेपालकै ठुलो मल उद्योगमा गनिन्छ, मैले आफ्नै परिवारको लगानीमा हामी खोल्यौँ, हामी हस्बेन्ड वाइफ मिलेर।
ए
र आज यही रूपन्देहीको यही क्षेत्र नम्बर 3 को रोहिणी गाउँपालिकामा 5 बिघा जग्गामा अवस्थित छ। र यो क्षेत्रमा सर मैले के हेरेँ भने, मसँग अब कुरा राखेँ, म एउटा उद्योगी पनि भइसकेको हिसाबले होइन, र मलाई यहाँका मिडियाहरूले माया गरेर नेपालकै 50 प्रभावशाली महिलामा माटो र मानिस जोगाउने उद्यमी भनेर, मानिस एक्ज्याक्टली, अनि त्यो जोगाउनेमा मलाई त्यो सम्मान पनि पाएँ मैले होइन।
माटो र मानिस।
अनि त्यो सम्मान पाउँदै गर्दा मैले चाहिँ के देखेँ भने सर, हाम्रो क्षेत्रको ठुलो समस्या भनेको अहिलेको किसान होइन। हामीले के भुल्नु हुँदैन भने नेपालमा 65% मान्छे डाइरेक्टली एग्रिकल्चरमा इन्भल्भ छन् र डाइरेक्ट इन्डाइरेक्टली भनेको 95% छ। त्यही भएर हामीले र किसानको के छ त, उहाँलाई चाहिएको बिउ बिजन, मल खाद, सिँचाइ होइन, यिनीहरू चाहियो। र यिनीहरू नपाएरै आज युवा माइग्रेट भइरहेछन्, यङ जेनेरेसन माइग्रेट भइरहेको अवस्था छ होइन। र त्योसम्म काम गर्दै गर्दा आज मैले मल लैजाँदै गर्दा घर घरमा मैले किसानहरूसँग राम्ररी भिज्ने मौका पाएको छु होइन। त्यही भएर यदि हाम्रो पार्टीले एउटा त्यो अर्को औद्योगिक यो रूपन्देहीलाई हामीले औद्योगिक हिसाबले नेपालकै दोस्रो ठुलो औद्योगिक क्षेत्र भन्छौँ वीरगन्जपछि। यहाँ अब तपाईँको दोस्रो ठुलो नाका छ, भैरवा नाका होइन, बेलैया नाका वीरगन्जपछि, त्यसपछि सेज पनि यहीं छ होइन। त्यो सब हिसाबले अब औद्योगिक उद्योग कसरी चलिरहेको छ भने 30% 35% आफ्नो क्षमतामा मात्रै चलाइरहेछ पुरै क्षमताको। अब आफै सोच्नुपर्ने कुरा कसरी सर्भाइभ गरिरहेछन्, त्यत्रो ठुलो राज्य लगानी छ, ब्याङ्कको इन्ट्रेस्ट छ होइन, त्यो सब। त्यसपछि अर्को ठुलो समस्या भनेको हजुरको यहाँको एयरपोर्ट होइन। म यो भन्दैन हजुरलाई कि 18-20 महिनाको यो ड्युरेसनमा म पुरै नेपाल बनाउँछु। मेरो प्रायोरिटी भनेको क्षेत्र नम्बर 3 हुन्छ र क्षेत्र नम्बर 3 को लागि मैले केही भिजन बोकेर हिँडेको छु सर, जसले गर्दा रासपा अहिले सरकारमा नहुँदै गर्दा पनि मैले किसानहरूका समस्या उत्तिखेरै, किनभने म त्यो समस्याको समाधान लिएर निस्किसकेको अवस्था छ होइन, सल्युसन छ होइन। त्यही भएर त्यो एउटा मल उद्योगले त हुँदैन अफकोर्स होइन, त्यस्तो कयौँ मल उद्योगहरू लगाउन पर्छ, त्यसमा म चाहिँ सहजीकरण गर्न सक्छु होइन। त्यसपछि औद्योगिक उद्योग क्षेत्रमा काम गर्न सक्छु, छ मसँग त्यसको म्याप सर, मैले गर्न सक्ने जति होइन। र यो अन्तर्राष्ट्रिय विमानस्थल छ, म तुरुन्तै गएर चलाइदिने पनि होइन, तर मान्छेले यहाँ बुझाउन के जरुरी छ भने यो लेबर ट्राफिकको लागि बनेको विमानस्थल होइन अन्तर्राष्ट्रिय विमानस्थल, यो भनेको बुद्ध सर्किटको लागि काम गर्नलाई बनाइएको। त्यसलाई कसरी गर्ने, नेपालका बुद्ध सर्किट, इन्डियाका बुद्ध सर्किट, त्यो सब बुद्ध सर्किटमा पर्ने जति पनि छन् मुलुकहरू, त्यो सबै त्योभित्र पर्ने क्षेत्रहरू होइन। आज तपाईँलाई र हामीलाई राम्ररी थाहा छ, जुन दिन हाम्रो यो गौतम बुद्ध विमानस्थलको उद्घाटन भयो, शेरबहादुर देउवाजीले गर्नुभयो, त्यही दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कुशीनगरको पनि एयरपोर्टको उद्घाटन गर्नुभयो र आज त्यो एयरपोर्ट पनि चलेको अवस्था चलायमान छैन छैन छैन।
छैन कुशीनगरको। ए
हाम्रोमा त अलिअलि प्लेन झऱ्यो पनि, तर त्यो पनि छैन। सो टुरिज्म सेक्टरलाई होइन, त्यो धेरै कुराहरू गरेर हामी यसलाई चाहिँ कहीँ न कहीँ यो समस्यालाई पनि हामी लैजान सक्छौँ होइन।
ठिक छ, यसमा राम्रो।
सो यो सब क्षेत्रमा काम गर्न सकिन्छ।
अब यो क्षेत्रको अर्को बनोट, भूगोल र यो जुन जातीय क्लस्टरहरू छ नि, how will you navigate that? अब यहाँ त
अब यसलाई गर्दाखेरि सर हजुरले भन्दै गर्नुहुन्छ नि, जस्तो हाम्रो देशको अनुहार छ, पार्टीको अनुहार त्यस्तै हुनपर्छ। पार्टीको अनुहार केन्द्रमा मात्रै त्यस्तो हुन भएन कि प्रदेशमा मात्रै हुन भएन कि जिल्लामा मात्रै हुन भएन कि टोल टोलमा हुन पर्यो कि वडामा।
तल पनि हुनु पर्यो।
अनि बल्ल हामी के गर्छौँ भने त्यहाँ टोलबाट मान्छेलाई हामी विश्वास दिलाउन सक्छौँ नि त। हाम्रो पार्टी भनेको एउटा सीमित वर्गको लागि मात्रै बनेको पार्टी होइन। हामी नेपाली 4 वर्ण 36 जातको फुलबारी हो र त्यो फुलबारीमा सबै किसिमका फुल खिलेपछि बल्ल राम्रो देखिन्छ नि। हो, त्यस्तो काम गर्नुपर्छ सर। र मलाई लाग्छ यहाँ चाहिँ म मधेसी भएको हिसाबले भनेको होइन सर, मधेसमा बस्ने सबै मधेसी हुन् होइन, यो त भौगोलिक दृष्टिकोण हो। तर यहाँ यस्तो फेस दिनपर्छ सर, जुन फेसको सबैसँग उठबस होस्, जुन फेसले सबै वर्गसँग डिल गर्न सकोस्।
तपाईँले गरेको उद्योगको मार्फत यो सबै कम्युनिटीसँगलाई समेटेको छ।
Exactly sir, exactly sir.
How many people are you employing अहिले?
अहिले सर मेरो फुल फेजमा मैले फ्याक्ट्री चलाउन सकेको छैन होइन।
छैन।
मेरो तपाईँको 200 metric ton per day production गर्ने क्यापेसिटी भएको प्लान्ट हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो गणतन्त्रको विषयमा, समावेशिताको विषयमा र धर्मनिरपेक्षताको विषयमा
एकदमै क्लियर छ चाहिँ हाम्रो पार्टीको चाहिँ होइन धारणा यो विषयमा चाहिँ। अब जुन हाम्रो चाहिँ आज प्रेजेन्ट हो हाम्रो पार्टीको जुन तपाईँको चाहिँ कानुन छ हाम्रो नेपालको, त्यसलाई चाहिँ हामीले चाहिँ भोइलेट गर्नु सक्दैनौँ।
र चौथो सङ्घीयताको बारेमा पनि?
हाम्रो विधानले, हाम्रो चरित्रले त्यो दिँदैन। हामीले मान्छौँ यो कानुनलाई, यो संविधानलाई। अब चाहे त्यो समावेशिताको विषय होस्, चाहे हजुरको धर्मनिरपेक्षको विषय होस्, संहिताको विषय होस्, गणतन्त्रको विषय, जुनसुकै होस्, हामीले कानुनलाई टेकेर नै हाम्रो स्टेप अगाडि बढ्ने हो। अब कानुनले जो दिएछ हामीले फलो गर्ने हो। अर्को अब जनमत सङ्ग्रहको कुरा हुन्छ, यदि जनताको विरोधै छ त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत सङ्ग्रह गराउनु चाहिँ एउटा धारणा चाहिँ राख्छ जस्तो मलाई लाग्छ चाहिँ।
सङ्घीयताको बारेमा पार्टीले एउटा लाइन लिएको छ अहिले होइन, प्रदेशको संरचनाको बारेमा, त्यसबारे तपाईँको धारणा के छ?
हो, त्यो एकदम राम्रो छ, एक्सिलेन्ट छ होइन। अब त्यो नेप्लिज
के हो त्यो धारणा के हो पार्टीको?
त्यो धारणा भनेको के हो भने अब कम खर्चिलो, मेन चाहिँ तपाईँको जिस्ट भनेको त्यही हो चाहिँ। यो जुन संरचना छ हाम्रो चाहिँ संहिताको चाहिँ प्रदेश संरचना, यो भनेको राज्यको स्रोत साधनको चाहिँ एक टाइपको दोहन जस्तो भइरहेछ होइन। यो प्रोडक्टिभ तरिकाले चाहिँ होइन, इफिसियन्ट वेमा चाहिँ होइन, नेपाली जनताले यसको चाहिँ सर्भिस फ्रुट पाइरहेको छैनन्। त्यो खर्चिलो भयो, यो झन्झटिलो भयो चाहिँ। यसलाई एकदमै चाहिँ सानो आकारको कम खर्चिलो बनाएर चाहिँ लाने चाहिँ रिस्ट्रक्चर गर्ने चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ धारणा छ।
सातवटा प्रदेश रहन्छ कि रहँदैन हाम्रो पार्टीको धारणामा?
हाम्रो पार्टीको धारणा 7वटा प्रदेश नरहनु पनि सक्छ होइन। यसलाई चाहिँ सकेसम्म 5वटामा चाहिँ होइन लाउन सकिन्छ। 5 स्टेट भएपछि अझै कम खर्च हुन्छ चाहिँ राज्यको।
अहिलेको हकमा चाहिँ सातवटा राख्ने तर प्रदेश सभा खारेज भन्ने छ होइन, त्यसमा आउँदै गयो।
हजुर हो।
आउनुहोस् आउनुहोस् जेबीजी, ल गुड टु सी you, ल बस। अनि जित बहादुर गुप्ता अनि शेखर पनि भन्दा रहेछ नि त यो
पेट्स नेम हो sir, pets name, calling name friends.
A calling name. तपाईँ अलिकति ब्याकग्राउन्ड भन्नु त आफ्नो। अब 79मा तपाईँले यहाँ बिउ रोपेको हो, यहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो, एकदम सम्मानजनक मत पनि लिएर आउनुभयो होइन। अलिकति त्यो पृष्ठभूमिबाट अनि अहिले राजनीतिमा फुल्ली नलाग्दाखेरि चाहिँ I think you're in the teaching career होइन।
हजुर हजुर। अब 79भन्दा पहिला म एउटा टिचरै थिएँ, शिक्षक अर्थशास्त्रको। अनि पोलिटिक्समा कुनै इन्ट्रेस्ट चाहिँ थिएन मेरो होइन, पोलिटिक्सबाट टाढा नै भएको थिएँ।
मास्टर्स गर्नुभयो इकोनोमिक्समा, कहाँबाट?
हजुर, किर्तिपुर।
किर्तिपुरबाटै। कुन सालको एसएलसी हो तपाईँ?
अनि त्यहाँ एसएलसी 97 छ, 1997।
97 हो? ए।
अनि किर्तिपुर पढ्दा पनि हजुरको हामीले विद्रोह गरेको थियौँ एक टाइपको, जस्तै युनिभर्सिटीमा चाहिँ पोलिटिक्स हुनु हुँदैन भनेर। त्यति बेलाको हिमाल शर्माको एउटा सोबी सभापति हुनुहुन्थ्यो। धेरै अराजकता थियो एजुकेसन सिस्टममा चाहिँ पोलिटिक्सले गर्दाखेरि, हामी त्यसको विरोध गरेको थियौँ। त्यति बेला एउटा काण्ड पनि भयो, त्यो चाहिँ सोबी भवनै चाहिँ आगो लगाइएको थियो। त्यो क्रममा हामी चाहिँ अब पढ्दा चाहिँ होइन, अब पोलिटिक्सभन्दा टाढा हुँदा यहाँ यो टिचिङ फिल्डमा यहाँ पनि चाहिँ पोलिटिक्सबाट टाढा थियौँ। नेताहरू आउँदाखेरि हामी यता फर्केर जान्थ्यौँ। तर एउटा अब कस्तो परिस्थिति आयो, अब चाहिँ पढे लेखेको मान्छे पनि पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, त्यस्तो नेतृत्व आउनु पर्यो, त्यो पर्खाइमा थियौँ। त्यो आयो पनि, रवि लामिछाने सर आउनुभयो आरएसपी एउटा पार्टी लिएर। तुरन्तै हामीले चाहिँ केही अगाडि पछाडि नसोचिकन चाहिँ अब साथ दिनुपर्छ रवि सरको, हामी लागिहाल्यौँ चाहिँ। अनि यही क्रममा अब हामी 79को क्यान्डिडेट खोजिरहेको थियौँ, म आफै पनि चाहिँ ग्रुप लिएर खोजिरहेको थिएँ होइन, एउटा सक्षम योग्य पढे लेखेको निट एन्ड क्लिन मान्छेलाई दिउँ। अनि हामीले पाइएन चाहिँ, दुई तिनजनालाई चाहिँ वेट एन्ड सी गर्नुहोस्, हामीले दिन्छौँ होइन, जवाब दिन्छौँ, लड्ने कि नलड्ने। फेरि उहाँहरू ब्याक हुनुभयो। अब कुन बेला कसरी हाम्रो यहाँको त्यति बेलाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले मेरो नाम चाहिँ फरवर्ड गरिदिएछन्, म आफै थाहा पाइनँ चाहिँ।
ए, आफूले इच्छा गरे भन्दा पनि साथीहरूले रेकमेन्ड गरे।
गरिदिएँ। त्यसपछि मलाई 81 कल आयो काठमाडौँबाट, तपाईँको नाम सिफारिस भएछ, तपाईँ इलेक्सनको तयारी गर्नुहोस्, त्यसरी म गएको।
कस्तो रह्यो त्यो अनुभव चाहिँ? What would you do differently अहिले?
So now I can do many thing in different ways because that time there were no organization, no committees, no members. Now we have a big family.
संरचना छ, सङ्गठन छ, सदस्यता बढिया छ।
सदस्य नम्बर अफ सदस्य धेरै भइसकेका छन्। हरेक वडामा 36वटै वडामा हाम्रो चाहिँ समिति छ होइन, एउटा घरै छ। अब चाहिँ एकदम सजिलो छ अब पहिलाको भन्दा चाहिँ। अब यसलाई चाहिँ म्यानेज गर्नु सकिन्छ। अब त्यति बेला चाहिँ इकोनोमिकली पनि हामी चाहिँ एकदमै थोरै एमाउन्टमा चाहिँ हामी सबै सकेका थियौँ होइन, किन 81 आएको कुरा हो, कुनै पनि हाम्रो तयारी थिएन।
निर्वाचन आयोगले तोकेको छ नि यहाँ कति खर्च गर्न पाइन्छ?
त्यो त सबै चुनावी क्षेत्रमा त्यही हो, 25 लाख जति हो।
25। अहिले पहाडी जिल्लामा अलि बढिरहेका छन् अहिले, जस्तो मेरो तनहुँमा 31 थियो, 25 छ।
यहाँ 25 छ सर।
अलिकति अहिलेको संविधान कुन दृष्टिबाट फरक छ भन्ने लाग्छ तपाईँलाई? पहिला पहिला 48को संविधान पनि आयो, अन्तरिम संविधान पनि आयो, अब पञ्चायतकालको मात्र नजाउँ, यो जुन 72को संविधान आयो यसका विशेषताहरू के के हुन्?
अब विशेषताहरू अब पहिला पनि थियो, अहिले पनि छ, तर फरक हिसाबले विशेषता यसको हेर्दाखेरि चाहिँ अब यो पहिला नम्बर त गणतान्त्रिक लोकतान्त्रिक एउटा नेपाल भयो चाहिँ, जुन पहिलाको संविधानमा थिएन गणतन्त्र होइन, त्यो पनि एउटा रियल एउटा चाहिँ होइन क्यारेक्टरिस्टिक्स हो अहिलेको चाहिँ हाम्रो संविधानको। अनि विशेष यसमा चाहिँ महिला सहभागितालाई जुन जोड दिएको छ होइन,
महिला मात्र होइन कि अरू समावेशिता।
समावेशितालाई चाहिँ अलिक बढी फोकस गरेकै छ यसमा। अर्को कुरा अब यसलाई चाहिँ हामीले मोडर्न जियोपोलिटिक्सलाई हेर्दाखेरि वर्ल्ड सिनारियोमा चाहिँ होइन, अब यसलाई लिबरल एउटा होइन धर्मनिरपेक्ष संविधानको रूपमा चाहिँ स्थापित गरिएको छ। यो संविधान अरू संविधानमा चाहिँ यो थिएन, एउटा चाहिँ होइन धार्मिक हिन्दू टाइपको थियो जुन आज चाहिँ त्यो धर्मनिरपेक्ष भइसकेछ। यो सब विशेषता हो जस्तो मेजर मलाई लाग्छ होइन।